नमस्कार, म हुँ जेरम। आज पुनः तपाईँहरूको अगाडि अर्को भिडियो लिएर आएको छु। दर्शकवृन्द, आज चाहिँ मैले विशेषतः यो समय सान्दर्भिक रूपमा चाहिँ अहिले विश्वव्यापी रूपमा स्वास्थ्यको समस्याको रूपमा आइपरेको यो कोरोना भाइरस अर्थात् WHOले डिक्लेयर गरेको कोभिड-19 भन्ने जुन यो नयाँ भाइरस विश्वभरि चाहिँ यसले वितण्डा मचाएको छ, यसको बारेमा चाहिँ पोखराका जनताहरू वा पोखरामा आउने विभिन्न व्यक्तिहरूलाई मैले केही सोधपुछ गर्ने जमर्को गरेको छु। उहाँहरूले यसको बारेमा के थाहा पाउनु भएको छ र यसबाट चाहिँ कोरोना भाइरस सम्बन्धी चाहिँ उहाँहरूको जानकारी के छ र प्रिकसन चाहिँ उहाँहरू सावधानी सजगता चाहिँ के अपनाउनु भएको छ, त्यसको बारेमा म केही कुराहरू सोध्नेछु र उहाँहरूको जवाब के हुनेछ। यदि तपाईँले लाइफ न्युज च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र नबिर्सिकन सब्सक्राइबको छेउमा भएको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियो चाहिँ नोटिफिकेसनमा तुरन्त पाउनुहुनेछ। र तपाईँले हाम्रो भिडियोहरूबाट केही सिकेको अनुभूति गर्नुहुन्छ भने कृपया हाम्रो भिडियोलाई चाहिँ लाइक र सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त आउनुहोस्, आजको हाम्रो दर्शकवृन्दहरूलाई वा बाटोमा हिँडिरहेको केही बटुवाहरूलाई चाहिँ मैले सोध्नेछु कोरोना भाइरसको बारेमा। आउनुहोस्, उहाँसँग कुरा गरौँ।
लागि अब
हात धुनुपर्छ हो, मास्क लाउनु।
हात धुनुपर्छ, मास्क लगाउनुपर्छ,
सेफ्टी मेजर्सहरू एप्लाई गर्ने, आफूहरू प्रिकसन्स एप्लाई गर्ने, त्यति नै हो।
गर्ने। खोकी लागेछ भने, हाच्छिउँ गरेछ भने त्यसको अलि परै सतर्क आफू हुने। अनि
यो विदेश विदेशमा धेरै मान्छेहरू मरेका छन् होइन, तपाईँलाई डर लाग्छ कि लाग्छैन?
हजुर, अब डर त लागिहाल्छ नि, डर त लाग्छ।
हजुर।
एक यो हल्ला जस्तो नि लाग्छ। एक अब कुनै कुनै मिडियाको यो मिडियाहरू हेर्दाखेरिमा मिडियाले ए काठमाडौँमा यतिजनालाई लाग्यो, ए टेकुमा यतिमा राखेछ, ऊ राखेछ भन्छ, तर त्यो हो कि होइन हामीले घर देखेको छैन। तर एक अब इटलीमा चाइनामा त्यति मर्दाखेरिमा साँच्चै हो कि जस्तो नि लाग्छ। अब
अन्यलमा हुनुहुन्छ जस।
अन्यलमा सबै हामी अन्यलमै छौँ भन्नु पर्यो। म अन्यलमा छु भन्ने कि सबै।
हजुरको घर कहाँ?
मेरो स्याङ्जा,
स्याङ्जा। अहिले पोखरामै बस्नुहुन्छ कि स्याङ्जा जान लाउनुभयो?
अहिले स्याङ्जा जानु लागेको।
ए, अनि भोलि पर्सिदेखि चाहिँ सरकारले अब यो क्वारेन्टाइनमै बस्ने, घरबाट बाहिर ननिस्कने भनेर भनेको छ।
हजुर हजुर
अब तपाईँ भोलिबाट चाहिँ त्यही गर्नुहुन्छ होला नि होइन?
हजुर, म अब हाम्रो नानीको स्कुल छुट्टी भएर म गाउँ जानु लागेको हो। अब गाउँमै बस्छु म छुट्टी टाइम।
हो।
चाइनाबाट आएको हो सुनियो है। कुन सहर थियो भन्दा कोरान कि के सहर थियो है। त्यहाँ के के जङ्गली जनावरहरू चाहिने नचाहिने जङ्गली जनावरहरू मान्छेले खाएर खाने कुरो पो खाने हो, नखाने कुरो पो खान लागेपछि के देख्दा कति दिगदार हो गाँठो छ्या है। यसो खानेकुरो पो खाए हुन्थ्यो। खानेकुरो छन् नि थुप्रै थुप्रै कुरोहरू छन् नि खानेकुरोहरू, नचाहिने नचाहिने कुरो किन खानु पर्यो? खाएर त्यस्तो त्यस्तो उनीहरूको रोग मान्छेमा सर्यो, त्यो मान्छेले पच्न नसकेर
कसरी सर्छ भन्ने कुरो तपाईँलाई थाहा छ? बताइदिनुहोस् न।
कसरी सर्छ? हात मिलाउने अनि अलि नजिकबाट कुरा नगर्ने क्या, अलि टाढाबाटै कुरा गर्ने। अनि उसको अलि रोगी छ भने, मान्छे अलि रोगी छ भने औषधि खाइरहेछ भने उसलाई अलि छिटो सर्छ। जस्तो अलिकति अब तत्कालमा अब यहाँ थाहा हुँदा हुँदा अब धेरै न्युज पनि हेरियो, यो 55 वर्ष कटिसकेको मान्छेलाई अलिकति छिटो सर्ने रहेछ। अनि यो बच्चा सानो सानो बच्चाहरूलाई अलिक छिटो सर्छ, नत्र हामी जस्तो यङ मान्छेहरूलाई त अलि।
यो तपाईँको पसल हो, अनि तपाईँको पसल चाहिँ यस्तो बजारमै रहेछ, तपाईँलाई डर कतिको लागेको छ?
हजुर, मेरो सानो सानो डर त अब किन नलाउने, डर त लगाइहाल्छ के अरे नि। अब रोग सबभन्दा शत्रु भनेको मान्छेको रोगै हो। अब रोगसित को डराउँदैन, जो पनि डराउँछ। जति बलवान जति बलियो भयो भने उसलाई रोग लाग्यो भने ऊ तुरुन्तै सुत्छ त्यो। त्यसैले अब रोगसित डराउनु पर्छ, तर यसलाई हुनु पऱ्यो, मान्छे सतर्क हुनु पऱ्यो। अब हात धोइराख्नु पऱ्यो, मुख धोइराख्नु पऱ्यो, दिनदिनै नुहाउनु पऱ्यो, हो क्या न। अब बिरामी मान्छेसित नजिक बस्नु भएन। अब त्यही हो, खासै त्यही हो। आफ्नो बच्चाहरूलाई आफ्नो वरिपरि छरछिमेकीलाई त्यही बुझाउँछौँ, कोही सोध्न आयो भने बुझाउने हो। अन्त खासहरू सबैले बुझिसकेका छन्, सब प्रायः जसो शिक्षित नै छन्, यहाँ एजुकेटेड पर्सन छन्। ठिकै हो, अब हेरौँ कस्तो हुन्छ।
यो नराम्रो रोग हो भन्छन्।
हो। अनि तपाईँलाई डर लाग्छ कि लाग्छेन?
डर त लाग्छ, तर मनमा अलि शान्ति भएर काम गरेछु।
ए, डर लागे पनि शान्ति भएर काम गर्नुभएको छ। यो तपाईँको पसल हो, तपाईँको यस्तो बजारमा रहेछ, सर्ला र मरिएला भन्ने डर चाहिँ लाग्दैन?
हजुर हजुर। अब मरे मरमलाई के गर्ने त, जिन्दगी यस्तै हो, एकपल्टि मर्न पर्छ। काम छोड्न नि भएन होइन।
अनि यसमा यो नसर्नको लागि मास्क लगाउने, हातहरू धुने।
मास्क त लाउने, अलिकति यहाँ व्यापारमा ग्राहकले चिन्दैनन् कि भनेर, मलाई नचिन्यो भने फेरि ग्राहक आउँदैन।
आमा भन्दै आउँछन्, त्यही भएर।
भनेपछि तपाईँको यो रोगभन्दा पनि ग्राहक ठुलो भयो,
अब के गर्ने त, त्यो पनि अब साउलाई बुझाउन पर्यो नि,
कमाइ गर्नै पर्यो होइन?
पर्यो खान पर्यो, बाँचन्जेरी। अहिले भर्खर मरे पनि काम त गर्न पर्यो नि।
त्यो त भयो।
ए
अनि नेपाल सरकारले चाहिँ यसमा खासै ध्यान दिए जस्तो लाग्दैन, घर बस सुरक्षित हौ मात्रै भनेको छ।
त्यसो त भनेछ, अब घरमा बसेर नि के गर्ने, बच्चाहरू खान खोज्छन्।
ए अरू पसल त बन्द छन् होइन, हजुरको चाहिँ खुल्ला रह्यो।
यिनीहरू आज शनिबार भएर बन्द गरेका, मेरो कच्चा माल भयो ल्याइहाल्यो, यसरी बन्द हुन्छ भन्ने थाहा भएन, त्यही भएर।
ए ए होइन, के थाहा छ बताइदिनुहोस् त।
हजुर, हल्का हल्का भनौँ न। होइन, कोरोना भाइरस एउटा के हो त, चिनको वुहानबाट जुन सुरु भएको एउटा रोग हो भनौँ न, जुन 1920 25 गरेर जुन अहिले आएको छ नि, यसको त्रास जताततै छ भन्न पऱ्यो भनौँ न। अब किन भन्दा यो रोग हो एउटा होइन, एक प्रकारको शरीरमा पसिसकेपछि निको नहुँदासम्म यो बाँच्छ कि बाँच्दैन भन्ने कुरो एकदम त्रास छ नि त मान्छेलाई, हो जस्तो लाग्छ मलाई।
कसरी सर्छ त्यो थाहा छ त?
सर्ने त यो सामान्य त व्यक्तिबाट व्यक्ति एकदम छिटो सर्छ भन्ने कुरो छ होइन। नेपालमा आइ नसकेका हुनाले अब यसमा सचेत रहने, सफा रहने, सुग्घर रहने, हात धोइरहनु पर्ने, मास्क लगाइरहनु पर्ने होइन, पटक पटक हात धुने भन्ने कुरो अहिले प्रचारमा
अनि भिडभाडमा पनि नजाने भनेको छ नि होइन?
भिडभाडमा भन्नाले भिडभाड धेरै भिडभाड भएको ठाउँमा नजाने, आफू सुरक्षित भएर बस्ने भन्ने कुरो नै मेन हो
तर तपाईँ त यहाँ बिच बजारमा व्यापार गरेर बस्नु भएको छ नि त, डर लागेको छैन तपाईँलाई?
होइन। हामीलाई त डर लागिरहेछ होइन, अब के गर्ने, हामी त अब निम्न व्यापार होइन, दिनभरि व्यापार बेलुका खानुपर्ने मान्छेहरू होइन, त्यो हिसाबले गर्दा आफ्नो पेटलाई बाध्यताले व्यापार गर्न हिँड्या हो नि त हामी त, त्यो हिसाबले गर्दा हो। डर अब डर लागि लागि पनि हिँड्नु पर्ने हो नि, त्यही भएर आफ्नो पेसा रोजीरोटीले गर्दा बाध्यताले।
ए कामले गर्दाखेरि रोग लाग्ने भने रिस्कमा चाहिँ हिँडिराख्नु भएको छ।
रिक्समा।
भाइरसको बारेमा अब देश विदेशमा यस्तो विदेशतिर नि एकदमै अब चाइनातिर बेसरी नै मान्छेहरू अब त्यस्तो भयो मऱ्यो होइन। अनि त्यही हुनाले गर्दाखेरि अब नेपालमा पनि बेसरी अतङ्ग मच्यो। अनि जे होस् नेपालमा त आइसकेको त अहिले छैन, नआए पनि अब देश विदेशमा त्यस्तो भएपछि एकदमै नेपालमा पनि अब त्यस्तो एकदम आतङ्क मचियो। त्यो हुनाले गर्दाखेरि अब बेसरी डर पनि लागिरहेछ। अब थाहा त यस्तो अब ज्वरो आएको यस्तो रुगाखोकी लाग्दा लाग्छ अरे पहिला सुरुमा टाउको दुख्ने, रुगाखोकी लाउने अनि ज्वरो आउने त्यस्तो हुन्छ अरे। 18-19 दिनमासम्म त्यस्तो भइसकेपछि भित्रभित्रै त्यसरी हुन्छ अरे क्या, मरिन्छ अरे भनौँ, मरिराखेका छन् मान्छेहरू, त्यस्तो हुन्छ अरे भनिराखेका छन्। अब नेपालमा पनि बेसरी नै अब त्यस्तो आतङ्क मचिएको छ। अब भोलि पर्सिबाट पुरै बन्द भन्ने हल्ला भइराखेको छ। देश विदेशमा त्यस्तो भएपछि नेपालमा पनि त्यस्तो अब एकदमै डर तरासै भइराखेको छ नि।
बाहिर ननिस्कने, भिडभाडमा नघुम्ने, जे पनि काम गर्दा हात खुट्टा धोएर राम्रोसँग अनि काम गर्ने यिनीहरू।
अनि यो भिडभाडमा नजाने भनेको छ, तपाईँ फेरि बिच बजारमा बसिराख्नु भएको छ।
अब आज सपिङ गर्नुपर्ने नि त भोलिको लागि, अब भोलि पर्सिको लागि बन्द हुन्छ भनेर अब सामानहरू जुटाउने।
ए सपिङ गर्नको लागि मात्रै आउनुभएको?
अब अनि त्यही
तपाईँलाई डर लाग्छ ल्याएको छ
डर त सबैलाई नै लागेको छ, किन लागेको छैन?
हो?
आफूलाई अब आफै बचाउने, आफ्नो ध्यान आफै दिने,
त्यही त नि, कसरी ध्यान दिने त नि
अब कसरी ध्यान दिने,
होइन? त्यही पनि सरकारले, WHOले, विश्व स्वास्थ्य सङ्गठनले भनेको छ नि त यस्तो यस्तो गर भनेर, त्यो केही कुरा बताइदिनुहोस् न तपाईँलाई। हामीले कस्तो भने नेपाली जनताहरूले कोरोना भाइरस नलागोस् भन्नको लागि के के जाने रहेछ जनताहरूले होइन, त्यो बुझ्दै हिँडेको के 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 जान्नु भएको छ तपाईँले कोरोना भाइरस नलागोस् भन्नको लागि?
नलागोस् भनेर के के जाने, के के जाने, अब सबै थोक समाचारमा हेरेकै छौँ हामी, त्यो पुरो बुझेकै छौँ। अब तैपनि अब आफ्नो अब सबै साथीहरूलाई पनि सम्झाउँदै हिँड्ने, यताउति नजाने भनेर। यो
अनि अब रासन पानी पनि पाइँदैन भनेर कतिले जम्मा गरेका छन्, तपाईँले गर्नुभएको छ?
हामी पहिलादेखि स्टक छ।
ए हो,
अब त्यही अब अहिले अब हरियो तरकारीहरू किनेर राख्ने, अब जति दिन हुन्छ हुन्छ, किन कति दिनलाई, अब जति दिन जान्छ हरियो तरकारी त बिग्रिन्छ नि त फेरि,
कति दिनलाई स्टक गरेर राख्नु भएको छ? अरू चाहिँ जस्तो चामल दाल यो रासन पानी भयो नि, त्यो चाहिँ कति दिनलाई स्टक गर्नुभएको छ?
त्यो सबै त छ 1-2 महिनालाई।
1-2 महिनालाई गर्नु।
लाग्यो सुन्नु त सुनेको हो अब होइन,
अनि यो नेपालमा पनि भित्रेको छ भनेर धेरैले हल्ला फिजाएछन्, यो हल्ला मात्रै हो कि साँच्चैको सरे हल्ला, तपाईँलाई के लाग्छ?
त्यो त एउटा मिडियाबाजीले ओभर बढी नै हल्ला गरिदिन्छ, जुन हुने इस्युभन्दा बढी मिडियाबाजीले बढी उ गरिदिन्छ, त्यही हो।
ए जस यो हल्ला हो जस्तो चाहिँ लाग्छ तपाईँलाई?
होइन, हल्ला भने नि त हल्लाको पछि लाग्नुभन्दा आफै सेल्फ डिफेन्स गरेर सेल्फ उ गर्नुपर्छ।
ए अब सेल्फ डिफेन्सको लागि चाहिँ के के गर्नुपर्छ तपाईँलाई थाहा छ?
त्यो त हामीले आफ्नो सेल्फ होइन, आफूले कसरी सरसफाइको गर्ने के गर्ने भन्ने कुरो आफूले गर्नुपर्छ, घरको कुराहरू होइन, त्यही त हो नि।
हो,
अब सबभन्दा आफूले ध्यान सरसफाइमा ध्यान दियो भने आफूले त्यो सिम्पल कुरा हो, डराउनु पर्ने कुरा केही छैन, गरेको छैन है हामीलाई त्यस्तो अहिलेसम्म खोइ त्यस्तो ऊ छैन क्या।
अनि मास्क लाउनुपर्छ भने यो कपडाको मास्कले चाहिँ भाइरसलाई छेक्नको लागि हो कि धुलो?
यो एउटा भराइसक्नु कि एउटा सेनिटाइजर मास्क भनेको अहिले नेपालमा छँदै छैन। कुन जुनसुकै मेडिकलमा गएर सोध्नु त्यो पाउँदै पाउँदैन एउटा, किनकि सेनिटाइजर खासै भनेको sanitizer use and throw mask हुनुपर्छ होइन, हामीले भन्ने हो भने,
ए, युज एन्ड थ्रो मास्कले चाहिँ यो भाइरसलाई रोक्छ?
किनकि त्यो भनेको अलिकति सेनिटाइजर हो नि त, सेनिटाइजर हो त्यो, सेनिटाइजर मास्क हो, मेडिकेसनको लागि बनाएको मास्क हो। यो भनेको त आफ्नो एउटा धुलो छेक्ने एउटा त्यति मात्रै सेल हो, यसले खासै प्रोटेक्ट चाहिँ गर्दैनन् खासै भन्यो।
नेपालीहरूमा चाहिँ यो त्रास छ के, तपाईँलाई डर लागेछ कि लागेको छैन कोरोना भित्रियो भनेर?
यो त आफूमा डिपेन्ड हुनुपर्छ, आफैले जसरी गर्नुपर्छ त्यो गर्नु त्यसै हो। त्यही त अब डर त एउटा कुरो भइहाल्छ नि, एउटा भाइरलको उसले गर्दाखेरि त्यही हो, मान्छे त्रास त जनमानसमा भइहाल्छ नि यस्तो कुराहरू होइन।
त्यो त्रास चाहिँ छ।
एउटा विकसित मुलुकलाई त त्यत्रो धक्का दिएको छ, हाम्रो नेपालमा छिर्यो भने के हालत होला?
हुन्छ, हो त।
कसैले सोचेको छ यो? कसैले सोचेकै छैन नि, कसैले सोचेकै छैन। एउटा मान्छे अहिलेसम्म खोइ त केही पनि गरेको छैन अहिलेसम्म खोइ उसको लागि, आफ्नो सेल्फ डिफेन्सले भयो मात्रै हो।
सरकारले के के गर्नु पर्ला जस्तो लाग्छ?
त्यो त सरकारले त अब गर्नुपर्ने धेरै कुरोहरू छ नि त, गर्नुपर्ने त होइन। एउटा जाने पब्लिकलाई अहिलेसम्मको त अरू देशको लागि तुलनामा हेर्ने हो भने हाम्रो देशले के गरेको छ र कोरोनाको लागि अहिलेसम्म खासै यसो छैन। त्यही भएर छिरिहाल्यो भने त अनि के कसो हुन्छ त्यो त फ्युचरले नै बताउँछ।
नै थाहा छैन।
थाहा छैन? ए, कोरोना भाइरसले चाहिँ यत्रो त्रास मचिएछ होइन ठाउँ ठाउँमा, तपाईँलाई केही थाहा छैन?
खै नेपालमा त आएको छैन होला नि।
ए, आएको छैन? तपाईँ ढुक्कै हुनुहुन्छ हो?
हजुर।
ए, भनेपछि डरै लागेको छैन।
डर लागेन।
ए ल, धन्यवाद।
अनि सुने त सुन्ने त के अरे के सुनेछु।
हो, थाहा छैन? हो, तपाईँलाई डर लागेछ कि लागेको छैन?
डर त लागेको छ नि, अब डर लागेर के गर्ने त, अब जाने ठाउँमा जानै पर्यो होइन।
हो है।
आज मात्र निस्केको घरबाट, निस्केको थिएन।
ए हो, नत्र घरबाट निस्किनु भएको छैन। ए, अबदेखि कमै निस्किनु होला, अति नै जरुरी काममा मात्रै निस्किनु होला होइन। अनि यो नसर्नको लागि चाहिँ के के गर्नुपर्छ तपाईँलाई थाहा छ? आफूलाई नलागोस् भन्नको लागि?
साबुनले हात धुने भन्थ्यो के अरे, अनि के हो मास्क लगाउने भन्थ्यो के अरे, रुगाखाँसी लाग्यो भन्ने मात्रै भन्थ्यो के अरे। अहिले त रुगाखाँसी त लागेको छैन मलाई त, लागेको छैन हजुर,
ए, लागेको छैन? त्यो लगाइसकेपछि त फेरि लगाइहाल्यो नि त होइन र?
लागेको छैन, निस्केको छैन भाइ। म त कति निस्केको छैन। आज त्यहाँ एकजना बिमारी रहेछ, त्यहाँ नगई नहुने भएर गएर आएको।
हो। ए, भनेपछि तपाईँलाई डर चाहिँ लागेको छैन होइन?
डर त लागेको छ भाइ, डर लागेको छ।
ए, डर लागेछ।
कहाँ जाने त डर लागेर, अब कोठाभित्र आयो भने के गर्ने त नि, अब कहाँ लुक्न जाने त नि, अब हो थाहै छैन अब कता भन्न जाने, कसलाई लुक्न जाने है।
हो, त्यो त हो। सुन्नु भएको छैन हजुरले होइन?
हजुर।
अनि यो नेपालमा भित्रिया छ अरे, तपाईँलाई डर लागेको छ लागेको छैन?
अँ, डर लागेछ।
हो।
हो।
अनि किन त भिडभाडमा नजाने पनि भन्छन्, तपाईँ चाहिँ फेरि बजारमा डुलिराख्नु भएको छ।
हजुर। बजार डुलेको होइन कि छोरा लिने गएको।
ए हो। अनि यो नसर्नको लागि के के गर्नुपर्छ तपाईँलाई थाहा छ?
छोरा हात धुने होइन, हाँची चाहिँ नगर्ने, त्यस्तै प्रकारको आफूले सकेसम्म चाहिँ ऊ रोग बचाउनु लागि ऊ गर्नु पऱ्यो होइन, त्यस्तै।
अनि यहाँ नेपालमा कतिजनाले अब चाहिँ यो रासन पानी पनि सर्टेज हुन्छ भनेर घरमा धेरै स्टक गरेर राखेका छन्, तपाईँले गर्नु भएको छ कि भएको छैन?
हजुर। होइन, त्यस्तो हल्ला चाहिँ गरेछ होइन, अब त्यो कतिकै ऊ हो, आफूले चाहिँ अलिअलि गरेको छु।
ए हो।
हजुर।
कति महिनालाई स्टक गर्नुभएको छ?
त्यो 1-2 महिना लागि
ए, एक दुई महिनालाई, एक वर्षलाई त गर्नुभएको छैन।
गरेको।
बारेमा त अब हल्ला त त्यही छ, यस्तो भन के भन्ने खै, रोगै हो भन्छन् के अरे होइन, रुवाखोकी लाग्यो।
रोग हो होइन? यो रोग लागेर मान्छे मर्छ भन्छन् होइन? तपाईँलाई डर लागेको छैन?
डर त अब लागिहाल्छ नि, अब रुवाखोकी लागेपछि त अनि कोरोनै हो कि भन्ने शङ्का हामी बजारमा त औषधि गर्न त आउनै पऱ्यो, बिरामी भएपछि परेन र।
अनि किन त नि बजारमा हिँड्नु? ए, के को औषधि गर्न आउनु?
मलाई त यहाँ कुकुरले टोकेको थियो, त्यही भएर दबाई गर्न आएको।
ए, अनि यो नसर्नको लागि के के गर्नुपर्छ तपाईँलाई थाहा छ?
अब यो साबुन पानीले हात धुने भन्ने त सुनिएकै छ है, आफूहरू सफा सुग्घर रहने पनि त्यो पनि भएन, साबुन पानीमा त धोर नि भएन, आफू पनि सतर्कै रहनु पऱ्यो, जोगिनै पऱ्यो।
साबुन पानीले हात मात्रै धुने? कस्तो कस्तो कुरामा सतर्क रहनुपर्छ होला?
अब धेरै हुलमुलमा नहिँड्ने होइन, अब भनौँ न कुनै पनि जनावरहरूको नजिक पनि अलिकति सतर्क रहने, त्यस्तै त्यस्तै।
हो।
अब हामी त गाउँघरकै मान्छे हो, हुन त अब काममा त हिँड्नै पर्छ भने पनि अलिकति खुल्ला रूपमा काम पनि गरिन्छ। अब के हो त्यस्तै।
अनि कतिले चाहिँ रासन पानी पनि अब पाइँदैन भनेर घरमा स्टक गरेर राखेका छन्, तपाईँले गर्नुभएको छ कि भएको छैन?
हाम्रो त छैन त्यस्तो त, हामी त अब दिनभरि काम गर्ने बेलुका ल्याएर खाने मान्छे हो, त्यस्तो त स्टोर गर्न त सकिँदै सकिन्न।
कोरोना भाइरसको बारेमा सुन्नु भएको छ हजुरले? अनि नेपालमा भित्रिया छ अरे भनेर भनेका छन्, तपाईँलाई डर लागेछ कि छैन?
डर त्यसो भए सबभन्दा ठुलो विश्वास हो, सबभन्दा ठुलो आफ्नो आत्मविश्वास हो।
हजुर, ए आत्मविश्वास भयो भने यसले केही गर्दैन।
त्यो आफूलाई चाहिँ जति चाहिन्छ सुरक्षा, अब चाहिँ सरसफाइ सुरक्षा, त्यसमा आउने चाहिँ रोकथामको लागि चाहिँ पहिल्यै सचेत भयो भने त्यो चाहिँ अब
ए सरसफाइ भयो भने चाहिँ सर्दैन हो?
सर्दैन भन्ने कुरा होइन कि आफ्नो सबभन्दा पहिला सुरक्षा गरेर सरसफाइ गऱ्यो भने अलिक कम हुन्छ भन्ने धारणा हो।
हो। अनि के अरे मान्छेहरूले चाहिँ भिडभाडमा नजाने भन्छन् होइन, तपाईँ त बजारमा हिँडिराख्नु भएको छ, किन त डर नलागेर हो?
अब जरुरी काम पर्छ, घरै बसेर साध्य हुँदैन होइन, ढोकाभित्र बसेर साध्य हुँदैन, अब काम पर्छ त हिँड्नु पर्छ जरुरी त्यस्तो।
ए हस्, भाइरसको बारेमा सुन्नु भएको छ नि हजुरले? अनि कतिको डर लाग्छ तपाईँलाई?
सुन्न सुने के अरे खै डर त लाग्ने, अहिले खै नेपालमा देखिएको कि नदेखिएको थाहै भएन।
ए कन्फर्म चाहिँ हुनुहुन्न, न्युजमा त भनेछ नि।
होइन, भन्न न्युजमा त आएको छ, त्यही नि अब बन्द गरिदिएको पर्सिबाट के के बन्द हुन्छ अब।
हो।
हजुर, मेरो यहीँ स्याङ्जा,
हजुरको घर कहाँ? अनि यहाँ पोखरामा चाहिँ तपाईँ खुल्ला रूपमा चाहिँ किन हिँडिराख्नु भएको छ अब?
मेरो यहीँ पसलै छ।
ए हो, तपाईँलाई डर लागेको छैन भनेपछि
हजुर, ल खासै डर त अब नेपालमा त्यति तर्सिया जस्तो छैन के अरे अझैको वातावरणमा हेर्दा।
हो। अनि नेपालीहरूको बानी चाहिँ कस्तो छ भने भइसकेपछि, आक्रान्त भइसकेपछि बल्ल आत्तिने बानी छ हो, त्यही भएर नि हो।
त्यस्तै हो, त्यही हो।
अनि कतिजनाले चाहिँ यो रासन पानी पनि स्टक गरेर राखेका छन् महिनौसम्मको लागि। तपाईँले कति महिनालाई गर्नुभएको छ?
छैन त्यस्तै, मेरो त लच्छ भयो भने त्यही 10 15 20 दिनलाई होला बढी भएन।
ए हो, त्यो गर्नु राम्रो हो कि नराम्रो?
हजुर, अलिअलि त गर्नै पऱ्यो, भोलि चाहिँ कति लम्बिन्छ भने त थाहा त छैन नि त।
थाहा छैन।
हजुर,
अनि यो नसर्नको लागि चाहिँ के के चाहिँ सावधानीहरू अपनाउनु पर्छ थाहा छ तपाईँहरूलाई? कोरोना भाइरस नसर्नको लागि के के गर्नुपर्छ भन्नु?
थाहा छ अलिअलि छ। अब मास्कहरू हो कि लगाउनु त खल्तीमा छ मास्क, लगाउने बेला लगाइन त्यो त खोइ।
अनि यस्तो कपडाको मास्कले त हुँदैन नि त, त्यो सेनिटाइजर मास्क चाहिँ चाहिन्छ अरे नि त।
ए कुन्नि अब त्यो सेनिटाइजर बिस्तारै आउने होला नि, ल्याउने।
अरू के के गर्नुपर्छ होला?
अरू हातहरू धुने, अब चाहिँ सरसफाइमा बढी ध्यान दिने।
अरूसँग हात नमिलाउने, अनि भिडभाडमा नहिँड्ने।
हजुर, भनेको भिडभाडमा नहिँड्ने, भिडभाड नहिँड्ने त हो। म हिजो हस्पिटलमा गएको थिएँ, हस्पिटलमा 200 जनाको लाइन थियो।
अँ
अब त्यो भिडभाडमा हस्पिटल गएछ मान्छे, अब कहाँ जाने त?
अँ
कि चाहिँ हस्पिटलमै खुला जस्तो बनाउनु पऱ्यो कि सबैलाई सरकारी सुविधा दिनु पऱ्यो।
अँ अँ अँ
म बिमाको थियो, बिमाकोले गर्दाखेरि म चाहिँ त्यहाँ 2 घन्टा 3 घन्टा लाइनमा बसेँ, लगभग 100 जनाको भिडमा भइयो।
अँ हो है।
त्यही भएर कि चाहिँ बिमाहरूलाई नि बाँड्न पऱ्यो होइन, एउटै हस्पिटलमा मात्रै बिमा राखे त त्यहाँबाट त सुरक्षित त भएन नि त होइन।
अँ अँ
कि चाहिँ 3-4वटामा गर्नु पऱ्यो क्या, त्यहाँ औषधि लिनुको लाइन फेरि अरू लाइन होइन, औषधि लिनुको लाइन भयो क्या।
अँ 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 हो।
बरु अन्त त्यति भिड थिएन, जहाँ औषधि लिने हो त्यसमा भिड भयो क्या।
भनेपछि राज्यको तर्फबाट धेरै चरम लापरवाही छ। अनि
होइन, अब यस्तो भयो क्या, बिमाहरू पनि चाहिँ सरकारी 3-4वटा हस्पिटललाई बाँडिदिएको भए अनि त्यहाँबाट आफूले पाएको पनि ठाउँमा जान्थ्यो, त्यो भएन क्या। हजुर, एउटै हस्पिटल मात्रै, त्यहाँबाट
एउटै हस्पिटलमा मात्रै भएको हुनाले चाप बढ्यो। झन् त्यहाँ यदि कसैलाई कोरोना भाइरस लागेको छ भने अरूलाई सर्न सक्ने एकदम प्रबल समस्या।
झन् छिटो सर्ने भयो, छिटो सर्ने भयो। हिजो मैले हस्पिटलमा जाँदा किनेको मास्क यो, म यहाँ बरु होटलमा किन्ने थिइनँ, वहाँ जाँदा किनेको मास्क हो।
यस्तो कपडाको मास्कले त हुँदैन भनेछ नि होइन?
पाउँदै पाउँदैन, अब जे पायो त्यही किन्ने त हो, मास्क चाहियो। म त्यहाँ भिडभाड देखेर किनेको हो हिजो, आज खुल्ला छ त्यही भएर मैले लगाइनँ, एकछिन अहिले लगाएको थिएँ, अहिले लगाइनँ।
हो। दर्शक पनि तपाईँले हेर्नुभयो कि पोखराको कतिपय जनताहरूलाई मैले सोधेँ कि कोरोना भाइरसले उहाँहरूलाई चाहिँ कतिको चाहिँ त्रसित बनाएको छ र उहाँहरू त्रसित हुनुहुन्छ कि हुनुहुन्न भनेर मैले कतिजनालाई सोधेँ। कति चाहिँ त्रसित हुनुहुन्छ भने कति चाहिँ ढुक्क हुनुहुन्छ। र यी जानकारीहरू चाहिँ हामी प्रत्येकले राख्नु जरुरी छ, किनभने अहिले यो विश्वव्यापी रूपमा चाहिँ स्वास्थ्यको कारणले गर्दाखेरि यो भाइरसले जुन वितण्डा मचाएको छ यसलाई चाहिँ हामीले सबैले जानकारी राख्नै पर्ने रहेको छ र यसबाट जानकारी सकेसम्म धेरैभन्दा धेरै जनताले चाहिँ थाहा पाउनु पर्दछ। र तपाईँहरू पनि WHOले दिएको निर्देशनलाई चाहिँ पालन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। आफू पनि स्वस्थ रहनुहोस्, सजग रहनुहोस् र कोरोना भाइरसबाट जोगिनुहोस्। यति भन्दै आजको लाइफ न्युज च्यानलबाट र यो भिडियोबाट बिदा हुने समय आएको छ। आगामी भिडियोहरू यस्तै समय सान्दर्भिक लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यति दिनसम्मलाई बिदा दिनुहोस्। नमस्ते।